जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज गेवाली हुन्छ। गेवालीजी, तपाईँलाई म जता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान अधिवेशन हुँदैछ, विधान संशोधन हुन्छ होइन?
हो।
केपी शर्मा ओली फेरि अध्यक्ष बन्ने कि विद्यादेवी भण्डारी? ठ्याक्कै भन्नुहोस्। अब एमालेको अध्यक्ष 11औं महाधिवेशनमा को?
अब पहिला यो विधान महाधिवेशनले कस्तो विधान बनाउँछ र अब को अध्यक्ष बन्ने भन्ने कुरा हाम्रो 10औं महाधिवेशनबाट निर्णय हुन्छ। यो अहिले को अध्यक्ष
होइन, अहिले बहस सुरु भइसक्यो नि। तपाईँ कसको पक्षमा, विद्यादेवी भण्डारीको पक्षमा केपी शर्मा ओलीको पक्षमा? ठ्याक्क भन्नुहोस् न आज जनतालाई।
नै, अहिले चाहिँ के भन्दाखेरि को अध्यक्ष हुने भन्ने कुराको बहसै हुँदैन।
बहस सुरु भइसक्यो त, कित्ता काट भइसक्यो।
बहस
एमालेमा दुईटा समूह छ, केपी शर्मा ओलीको एउटा समूह, विद्यादेवी भण्डारीको अर्को समूह।
छैन, छैन, यो गलत गलत कुरा मैले भनेर हुन्छ।
किन छैन? तपाईँले भनेर हुन्छ। विद्यादेवी भण्डारी आइसक्नु, खुला राजनीतिमा तपाईँलाई थ्रेट गरिसक्नुभयो, उहाँले चेतावनी दिइसक्नुभयो।
उहाँ राजनीतिमा आउनुभयो भने त अनि आउने बित्तिकै दुईटा गुट भन्ने हुन्छ?
किन हुँदैन?
हुँदैन।
अहिले उहाँ शक्तिशाली नेतृ होइन एमालेमा?
हो, अवश्य पनि हो, तर चाहिँ उहाँ आउने बित्तिकै फेरि दुईटा गुट हुन्छ, उहाँ अध्यक्ष नै बन्ने, को अध्यक्ष बन्ने अहिले निश्चित हुँदैन।
होइन, तपाईँको पार्टीको 11औं महाधिवेशनमा अब केपी शर्मा ओली अध्यक्ष नबन्ने, विद्यादेवी भण्डारी बन्ने।
महाधिवेशनमा जसलाई
ठ्याक्क भन्नुहोस् न, तपाईँ कसको पक्षमा?
महाधिवेशनका प्रतिनिधिहरूले जसलाई चाहन्छन् त्यही अध्यक्ष बन्छ।
तर विद्यादेवी भण्डारी अध्यक्ष बन्न सक्नुहुन्छ सक्नुहुन्न एमालेको?
होइन,
ठ्याक्क भन्नुहोस् तपाईँ।
महाधिवेशनमा आएका प्रतिनिधि जो कोही पनि अध्यक्षमा उठ्न पाउँछ।
होइन, सम्भावना कसको छ? केपी शर्मा ओली नै दोहोरिनुहुन्छ कि तेरिनुहुन्छ कि विद्यादेवी भण्डारी?
महाधिवेशनमा जसले बहुमत ल्याउँछ उही अध्यक्ष हुन्छ।
पार्टीको महाधिवेशन हुँदैछ विधान अधिवेशनपछि।
अहिले त विधान महाधिवेशन, अहिले महाधिवेशन होइन।
विधान महाधिवेशन हुँदैछ भदौमा।
यो विधानको बारेमा मात्रै छलफल हुन्छ।
होइन, विधानको बारेमा पार्टीमा अब केपी शर्मा ओली तेस्रो कार्यकालको लागि अध्यक्ष बन्दै हुनुहुन्छ नि 11औंमा।
त्यो महाधिवेशनले निर्णय गर्छ के म भन्दैछु।
तपाईँको पार्टीको विधानले के भनेको छ? एकजना व्यक्ति कतिपटक अध्यक्ष बन्न सक्छ?
हाम्रो पार्टीको विधानले हामीले 9 महाधिवेशन र विधान महाधिवेशन, पहिलो विधान महाधिवेशनबाट एउटा व्यक्ति दुई कार्यकालभन्दा बढी प्रमुख पदमा या पदाधिकारी बन्न पाउँदैन भन्ने व्यवस्था हो। त्यो 10औं महाधिवेशनमा गएर त्यो नयाँ विधान बनेको छ, त्यसमा संशोधन भएको छ, त्यसमा चाहिँ त्यो कुरा हटेको छ। अब यो विधान महाधिवेशनमा के गर्ने? पहिला हामी विधान बनाउँछौँ त त्यति विधान बनाउँदाखेरि नै 70 वर्षको उमेरको विषय के गर्ने, दुई कार्यकालको कुरो के गर्ने, हामी विधान महाधिवेशनमा टुङ्गो लगाउँछौँ। त्यसपछि 10औं महाधिवेशनमा को अध्यक्ष बन्ने, जो उम्मेदवार हुन्छ, जसले बहुमत प्राप्त गर्छ।
तपाईँको पार्टीको विधान संशोधन गर्नुपर्छ, एकजना व्यक्ति तेस्रो पटक अध्यक्ष बन्न पर्छ पर्दैन?
त्यो के गर्नुपर्छ? हामी विधान महाधिवेशन
ठ्याक्क भन्नुहोस् तपाईँ। तपाईँ त पार्टीको उपाध्यक्ष, तपाईँलाई थाहा छैन त्यति?
किन थाहा नहुने? विधान महाधिवेशनमा के गर्ने हामी त्यही भन्छौँ।
होइन, पार्टीको विधानमा अहिले के छ आजको दिनमा?
आजको दिनमा विधान महाधिवेशनमा 70 वर्ष उमेर स्थगित भएको छ, त्यो खारेज भएको छैन, स्थगित भएको छ,
70 वर्ष उमेर हद खारेज भएको छैन,
स्थगित भएको छ।
खारेज गर्नुपर्छ भन्ने बहस सुरु भयो होइन?
होइन, त्यो त
70 वर्ष काटेको मान्छे एमालेको अध्यक्ष बन्न सक्छ?
त्यो विधान महाधिवेशनमा निर्णय गर्छौँ, विधान महाधिवेशनमा निर्णय गर्छौँ।
भन्नुहोस् तपाईँ। तपाईँको पार्टीमा जे पनि हुन्छ भने
विधान महाधिवेशनले गर्ने हो नि जे पनि भन्ने कुरा, विधानमा त्यसको अधिकार कुरा हो नि।
होइन, विधान महाधिवेशनले गर्ला, तर पार्टीको अहिलेको अवस्था के हो?
अहिलेको अवस्था, वर्तमान अवस्थामा पहिलो विधान महाधिवेशनले 70 वर्षको उमेर हद काटिसकेपछि नउठ्ने व्यवस्था थियो, अनि दुई कार्यकालभन्दा बढी नउठ्ने व्यवस्था थियो।
वर्तमान अवस्था
पहिलो विधान महाधिवेशनले गरेको निर्णय हो त्यो, विधान धारा 64 लेखेको छ। दशौँ महाधिवेशनमा गएर त्यसलाई संशोधन गरिएको छ, त्यसमा 70 वर्ष उमेर हद भन्ने कुरा छ, त्यो अहिले त्यो स्थगित छ। यसबारेमा सम्पूर्ण निर्णय हामी विधान महाधिवेशनमा
होइन, विधान महाधिवेशनबाटै गर्नुहुन्छ, तर 70 वर्ष काटेको मान्छे अध्यक्ष बन्न पाउँदैन नि आजको दिनमा।
गर्छौँ। अब
ठ्याक्क भन्नुहोस् न तपाईँ, अहिले वर्तमान अवस्थामा
यो कुरा अहिले त हुँदैन, विधान बनाइसकेपछि हुन्छ। पहिला विधान बनाउनु, पहिला विधान बनाउनु पर्यो।
विधान संशोधन हुन्छ।
विधान बनाइसकेपछि के गर्ने भन्ने कुरा त्यसपछि मात्रै हुन्छ, अहिले हुँदैन।
होइन, एमाले पार्टीमा नि गन्जागोल भयो, भान भैलो भयो, द्वन्द्व छ, विवाद छ, नेतृत्वमा फेरि होडबाजी छ।
छैन, यो त तपाईँहरूले चाहिँ हल्लाखोर गरेर नै भएको हो।
विजय भण्डारीले भन्नुभयो अब म चुप लागेर बस्दिनँ,
अनि म सक्रिय हुन्छु भनेर चाहिँ जसले पनि भन्छ नि, सक्रिय हुन्छु म,
अब तपाईँहरूको लागि पनि झापड हान्नुभयो उहाँले, तपाईँलाई गाह्रो भयो, किनभने तपाईँहरू कमजोर हुनुहुन्छ आज, तपाईँ पार्टीको उपाध्यक्ष, तपाईँको कुरा कसैले सुन्दैनन्, तपाईँ मूर्ति जस्तै हो एमालेमा।
केही झापड हानेको छैन, केही पनि होइन, गाह्रो छैन, केही गाह्रो छैन केही। अनि मूर्ति जस्तो यहाँ कसरी आइरहेको छु बोल्न?
होइन, युवराज ज्ञवालीको भूमिका छ एमालेमा?
छन् नि
तपाईँको कुरा केपी शर्माले सुन्नुहुन्छ?
पाँचवटा विभागको म संयोजक छु, हामी उपाध्यक्षहरू
होइन, तपाईँ पाँचवटा विभागको संयोजक भएर के गर्ने?
काम गरिरहेको छु, बैठक बसिरहेको छु।
पार्टीभित्र तपाईँको कुरा कसैले सुन्दैन, तपाईँ निरीह हुनुहुन्छ, तपाईँ जस्तो एउटा सिनियर लिडर, कस्तो समस्या छ एमालेमा?
त्यो बैठकमा कुरा छैन समस्या, बैठक होइन, बैठकमा हामीले चाहिँ
केपी शर्माले जे भने त्यही हुन्छ, सर्वै सर्वा नेता उहाँ हो। आज
कमिटीले निर्णय गर्छ, व्यक्तिले गरेर हुन्छ, कमिटीले निर्णय।
केपी शर्मा ओलीको अगाडि तपाईँहरू बोल्न सक्नुहुन्छ?
बोलेको बोलेछौँ त बैठकमा, अहिले यहाँ बोल्ने हो र?
तपाईँहरू 10 भाइको अवस्था के छ एमालेमा?
राम्रो छ एकदम, केही पनि समस्या छैन।
तपाईँहरू सबै निर्णय हुनुहुन्छ, केपी शर्मा ओलीसँग आत्मसमर्पण गर्नुभएको छ तपाईँहरूले
तपाईँलाई कसले गरेको छ आत्मसमर्पण? आत्मसमर्पण गरेर कोही बस्छ?
किन बस्दैन एमालेको अवस्था?
अनि बेकार कुरा हो त्यो, हल्ला हो।
जनतालाई भन्नुहोस् क्या, अब सत्य कुरा बोल्नुहोस्।
जनतालाई म के भन्न चाहन्छु भने यो सबै बकवास र हल्लाको पछाडि नलाग्नुहोस्।
होइन, माधव कुमार नेपालको साथमा तपाईँहरू पहिला हुनुहुन्थ्यो, अहिले केपी शर्मा ओलीसँग तपाईँहरू जानुभयो, तर समस्या त्यहाँ तपाईँहरूलाई किन भन्दाखेरि न तपाईँलाई केपी शर्मा ओलीले विश्वास गर्नुहुन्छ,
यो लामो लामो गरिराख्नु भएको छ, नगरिकन विश्वास नगरिकन मलाई कसरी के उपाध्यक्ष कसरी ल्याउनु भयो त?
न तपाईँहरूलाई अधिकार दिनुभएको छ। उपाध्यक्ष त बाध्यता थियो नि, तपाईँले माधव कुमार नेपाल छोडेका कारणले, तपाईँले माधव कुमार नेपाललाई धोका दिएका कारणले तपाईँले दिनुभएन।
के बाध्यता थियो? के अनि के को धोका हुन्छ? विचार नबोलेपछि पार्टी फुटाउन कसले भन्छ? माधव धोका त बरु माधव कुमार नेपालले दिनु हो, पार्टी फुटाउनुहुन्छ? नेकपा एमाले चाहिँ निर्माण गर्नुमा उहाँले 15-15 वर्षसम्म नेतृत्व गरेको पार्टीलाई विभाजित गर्ने काम गर्नुभयो, त्यो हामी मान्दैनौँ भनेर उहाँबाट चाहिँ हामीले विद्रोह गरेको
होइन, तपाईँको पार्टीमा अब विद्यादेवी भण्डारी नै चाहियो है एमालेलाई।
होइन। सबै चाहियो, उहाँ यदि सक्रिय हुनुहुन्छ भने उहाँ पनि चाहियो, धेरै मान्छे चाहियो।
त्यसमा विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्न सक्नु त विधानले रोक्दैन, ठ्याक्कै
अनि विधानले रोक्दैन। अब महाधिवेशनका प्रतिनिधिले चुनिएपछि उहाँ अध्यक्ष बन्न सक्नुहुन्छ, नचुनिए जसलाई चुन्छ
त्यसो अध्यक्ष बन्न सक्नुहुन्छ विद्यादेवी भण्डारी।
महाधिवेशनले जसलाई अध्यक्ष बनाउँछ ऊ नै अध्यक्ष हुन्छ कि अहिले
होइन, राष्ट्रपति बनिसकेको व्यक्तिलाई तपाईँहरू किन सक्रिय राजनीतिमा ल्याउनुहुन्छ?
होइन। उहाँ चाहिँ हामीले ल्याएको र उहाँ आफू सक्रिय होइन होइन होइन
तपाईँले ल्या होइन, किनभने तपाईँहरूको अब भूमिकै छैन।
होइन, उहाँ चाहिँ आफू
आज केपी शर्मा ओलीको विकल्प विद्यादेवी भण्डारी आउनु पर्यो, युवराज ज्ञवाली बन्न सक्नु भएन।
होइन, उहाँ सक्रिय हुन्छु भन्नुभयो ठिक छ, उहाँ सक्रिय बन्छु भने
तपाईँहरू उपाध्यक्षहरू कुनै पनि महत्त्वपूर्ण भूमिकामा हुनुहुन्न।
हामी भूमिका छौँ, काम छ, हामीलाई जिम्मा दिएको छ नि, कामको जिम्मा दिएको छ। हरेक उपाध्यक्षलाई 5-5वटा विभाग दिएको छ, 5वटा बैठक बस्ने, छलफल गर्ने।
त्यो विभागमा बसेर के गर्ने तपाईँहरूले? गफ गर्ने, भाषण गर्ने, कुरा गर्ने।
अनि विभाग त जसले पनि चलाउने, हरेक पार्टीमा विभाग छन्, विभागका प्रमुख छन्, देख्नुहुन्न? काङ्ग्रेसमा छ, अर्को पार्टीमा छ, माओवादीमा छ, सबै पार्टीमा विभाग छन्, भूगोल छन्। कसैले भूगोलको जिम्मा लिन्छ, कसैले विभागको जिम्मा लिन्छ, कसैले जनवर्गीय सङ्गठनको जिम्मा लिन्छ, हरेकको आफ्नो कार्यविभाजन हुन्छ।
होइन, अबको प्रधानमन्त्री तपाईँको पार्टीमा को त?
अबको प्रधानमन्त्री, अहिले प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, पछिको हुन्छ त्यो पछि निर्णय हुन्छ नि, अहिले कसले भन्नु?
केपी शर्मा ओली पछि 84मा विद्यादेवी भण्डारी कि
तपाईँलाई म के भन्न चाहन्छु, जस्तै
सम्भावना क्या? असम्भव त छैन, उहाँ राष्ट्रपति बनिसकेका व्यक्ति।
अहिले राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, तपाईँले सोध्नु होला पछि रामचन्द्र पछि को राष्ट्रपति बन्छ भन्नु भने के भन्ने? त्यति बेलाको परिस्थिति निर्धारण गर्छ, अहिले निर्धारण गर्दैन। अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, अहिले राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, पछिको परिस्थितिले जे माग गर्छ त्यही अनुसार निर्णय हुन्छ।
होइन, तपाईँ पार्टीमा परिपक्व नेता, पार्टीमा तपाईँ केपी शर्मा ओली सँगसँगै राजनीति गरेर आउनु भएन, सँगै होइन?
अनि करिब करिब सँगै हो नि।
तर आज तपाईँको भूमिका यति कमजोर होला भनेर कसैले सोचेको थिएन।
तपाईँले मात्रै सोच्नु भएको रहेछ, कसरी नसोच्नु? कमजोर कहाँ छ? जिम्मा दिएको छ नि, जिम्मा दिएको छ पार्टीले, जिम्मा दिएको काम मैले गरिरहेको छु। विभागको बैठकहरू बसेका छन्, अन्तर्क्रिया भइरहेछन्।
न तपाईँ सांसद हुनुहुन्छ,
सांसद त अब चाहिँ चुनाव लड्न पर्यो होइन, मन्त्री एकपटक बन्यो, कतिपटक मन्त्री बन्ने, कतिपटक मन्त्री बन्ने भन्नुहोस् त?
न मन्त्री बन्नुभयो। हाम्रो देशमा त मन्त्री कतिपटक बन्छन् थाहा छ तपाईँलाई?
किन थाहा नहुनुहोस्, सबै थाहा छ।
मन्त्री कतिपटक बन्छन्? शरद सिंह भण्डारी 20 पटक मन्त्री बन्नुभयो।
25 पटक मन्त्री बने मान्छे थाहा छ, तपाईँलाई त 20 पटक मात्रै थाहा रहेछ।
को भन्नुहोस् त, नाम भन्नुहोस् तपाईँ।
अब नाम किन भन्नु पर्यो, नाम किन यहाँ अहिले चाहिँ पर्दैन। 25 पटक मन्त्री भएका मान्छे पनि छन् यो देशमा, कोही जीवित छन्, कोही बिते होला। तर एउटा मान्छे सुन्नुहोस्, तपाईँलाई म के भन्छु भनेदेखि एकजना मान्छे कतिपटक सांसद बन्ने, कतिपटक मन्त्री बन्ने, कतिपटक प्रधानमन्त्री बन्ने, कतिपटक राष्ट्रपति बन्ने, राष्ट्रपति 2 पटक भन्ने त करिब करिब लागू भयो।
तपाईँको पार्टी अध्यक्ष 4 पटक प्रधानमन्त्री बन्नुभयो, के गर्नुभयो?
राष्ट्रपति 2 पटक मात्रै बन्ने हो भने अरू पदमा कतिपटक बन्ने? नीति बन्न पर्यो नि, एउटा नियम बन्न पर्यो नि, एउटा विधि बन्न पर्यो नि।
अनि एकजना व्यक्ति प्रधानमन्त्री कतिपटक बन्ने?
त्यही त कतिपटक बन्ने, यो छलफलको विषय हो। यो चाहिँ संविधानमा व्यवस्था गर्नुपर्ने हो कि केही नियम बनाउनु पर्ने हो कि पार्टीहरूले व्यवस्था गर्नुपर्ने हो कि, त्यो त एउटा नीति बनाउनु पर्ने। त्यसबारेमा कतिपटक सांसद बन्ने, कतिपटक चुनाव लडिरहने, अर्को मान्छेले पाउने कि नपाउने, यो छलफलको विषय हो ऋषिजी।
युवराजजी, तपाईँ एमालेमा केपी शर्मा ओलीको झोले नै हो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
यो नीति बन्न पर्यो। त्यो यो चाहिँ तपाईँको झोले र सोलेको कुरा कसरी यहाँ आयो अहिले?
होइन, पार्टीभित्र वैचारिक बहस सुरु भएन?
अनि त्यो झोलेको बहस हुन्छ, झोलेको झोले अनि झोलेको बारेमा बहस गर्नुपर्छ र उहाँले कुनै एउटा सन्दर्भमा भन्नुभयो,
केपी शर्मा ओलीले भन्नु भएन म एमालेको झोले, देशको झोले, जनताको झोले प्रधानमन्त्री भन्नु भएन? अनि तपाईँ एमालेको झोले हो कि भन्नुहोस् ठ्याक्कै आज।
अनि भन्ने मान्छेले भनिरहेछन्,
होइन, तपाईँ चाहिँ भन्नुहोस् न, होइन तपाईँ कसको झोले त?
नभन्ने मान्छेले भनेको छैन। म नेकपा एमालेको कार्यकर्ता, सिपाही, योग्य पार्टीको उम्मेदवार।
होइन, तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको झोले होइन?
झोलेको झोले भनेर किन भन्नु पर्यो? होइन, उहाँले एउटा प्रसङ्गमा होइन कि सहकार त एउटै पार्टीमा छ।
तपाईँ पार्टी अध्यक्षसँग तपाईँ छ नि सहकार्य गर्न चाहनुहुन्न? अनि पार्टी अध्यक्षले म एमालेको झोले भन्दा तपाईँले किन म केपी शर्मा ओलीको झोले भनेर भन्न सक्नु भएन?
अहिले झोलेको ठ्याक्कै तपाईँलाई के भन्छु भने यो झोलेको विषय चाहिँ बहसको विषय बनाउनै पर्दैन।
ठ्याक्क भन्नुहोस् न युवराजजी।
ल सकियो। अहिले पनि अहिले म झोलेको विषयमा बहस गर्न चाहन्न, यो बुझ्नुहोस् तपाईँ।
एमालेमा त झोलेको विषय त राष्ट्रिय बहस भइसक्यो, आज
झोलेको बारेमा धेरै बहस नगरौँ, हाम्रो पार्टी कार्यकर्ताहरू पनि अनावश्यक भइसक्यो, सकियो कुनै होइन।
आइसक्यो त बाहिर। म एमालेको झोले, म केपी शर्मा ओलीको झोले सबैले भनिसक्यो नि, तपाईँ नभन्ने?
अनि एक थरीले भन्नुभयो,
विष्णु पौडेलले भनिसक्नुभयो म केपी शर्मा ओलीको झोले भनेर,
कसैले भन्नुभयो, कसैले भन्नुभएको छैन, भन्नुभयो त भन्नु म भनेको छैन।
प्रदीप गैरले भन्नुभयो, शङ्कर पोखरेलले भन्नुभयो,
कस्तो कुरा अरे तपाईँ, सबैले भन्नुपर्छ र एउटा सन्दर्भमा कसैले केही बोल्नुभयो, नेताले बोल्नुभयो, मलाई थाहा छ नि त्यो सबै, तपाईँले नाम सिकाउनुपर्छ।
विष्णु रिमालले भन्नुभयो, अनि तपाईँ चाहिँ केपी शर्मा ओलीको झोले नभन्ने।
त्यो मैले झोले भनेको छैन, अब यति बुझ्नुहोस्, मैले झोले भनेको छैन। अब एक सन्दर्भमा अध्यक्षले भन्नुभयो एउटा चाहिँ के भन्दाखेरि ल झोले भने झोले चाहिँ झोला बोकेर हिँडेका छौँ, पार्टीको झोला बोकेर हिँडेका छौँ भन्ने कुरा एउटा प्रसङ्गमा उहाँले भन्नुभयो।
होइन, तपाईँ पनि त झोला बोकेर हिँड्नुहुन्छ नि त।
झोले बोकेर जसले पनि त झोला बोक्छ, तपाईँले पनि झोला बोक्नुहुन्छ नि।
अनि आज तपाईँ एमालेको झोले हो
त्यसो भएर तपाईँलाई के भन्छु ऋषिजी भने यो झोलेको विषयमा अनावश्यक छलफल बहस विवाद गर्नुपर्ने कुनै जरुरत छैन, यहाँ पनि नगर्नुहोस्।
होइन?
तपाईँले यो यो जे तपाईँले यो झोल भने को कोले भन्छन् भन्न दिनुहोस्।
तर आज एमालेको कार्यकर्ताहरूले देशभरि भनिसके त म केपी शर्मा ओलीको झोले भनेर, तपाईँ भन्नुहुन्न?
अहिले तपाईँले झोलेको बहसै नगर्नुहोस्।
होइन, तपाईँ केपी शर्मा ओलीको झोले हो कि होइन आजको दिनमा?
त्यो बहस आजको दिनमा
तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, ठ्याक्क भन्नुहोस्।
तपाईँले यो झोलेको बहस विवाद नगर्नुहोस्, अहिले पनि नगर्नुहोस्, प्रश्न नसोध्नुहोस्। अब सकिसक्यो, मैले भनिसकेँ।
किन नसोध्ने? जनतामा बहसको विषय भइसक्यो।
म नेकपा एमालेको सिपाही हुँ, कार्यकर्ता हुँ, आवश्यक पऱ्यो झोला बोकेरै हिँड्यो जिन्दगीभरि।
त्यसो भए तपाईँ केपी शर्मा ओलीको झोला बोक्न तयार हुनुहुन्छ आज?
केपी शर्मा ओलीको झोला होइन कि देशको झोला, पार्टीको झोला, जनताको झोला बोक्ने, कस्तो कुरा गरे? व्यक्तिको झोला बोक्ने हो?
होइन, प्रधानमन्त्रीको झोला नबोक्ने?
अब कहाँ झोला बोक्ने कुरा नहटाइदिनु। अरू प्रश्न केही छ तपाईँको? प्रश्न अरू केही छैन?
होइन, एमालेको झोले त हो नि तपाईँ युवराज गेवालीजी।
अरू तपाईँसित अरू प्रश्न छैन?
मसँग धेरै प्रश्न छ।
त्यो तिमी सोध्नुहोस् न प्रश्न, अर्को प्रश्न सोध्नु, यो नसोध्नुहोस्। झोलाको बारेमा बहस नगर्नुहोस् तपाईँ। यो अति भयो क्या तपाईँले यो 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 मिडियामा झोलाको बहस गरेको छ, काम छैन, काज छैन, अरूको विषय छैन, देश र जनताको बारेमा बोल्ने विषय छैन, जवाब दिने प्रश्न सोध्ने विषय छैन।
होइन, तपाईँकै पार्टी अध्यक्षले भनिदिनु भयो नि त, देशको प्रधानमन्त्रीले म एमालेको झोले भन्नुभयो, देशको झोले भन्नु, बहस त त्यति धेरै केन्द्रित भयो, जनताको झोले भन्नुभयो।
झोले कि सोले भन्यो भएर कुनै सन्दर्भमा भन्नु, अनि एउटा सन्दर्भमा उहाँले अनि सधैँभरि त्यही कुरा चलाइरहनुपर्छ त। एउटा सन्दर्भमा उहाँले भन्नुभयो सकियो, त्यसपछि बोल्नु भएको छैन उहाँ, फेरि बोल्नु भएको छ। अनि बारम्बार झोले भनेको छ, अनि के भन्छ झोले चाहिँ हो कि होइन भनेर बहस गरेको छ, प्रश्न सोधेको छ, कसैले हुँ भनेको छ, कसैले होइन भनेको छ। यस्तो कुराको चाहिँ यस्ता खालका बहस चलाउनु जरुरी छैन। यो तपाईँ जस्तो यस्तो पपुलर टेलिभिजनले झोले र सोले भन्दै चाहिँ बहस चलाउने बेकारमा।
तर तपाईँले देशको लागि केही गर्न सक्नु भएन नि त, किन तपाईँले निर्णय भन्नुभयो?
गरेछ, गरिरहेछ।
आज नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्दा देशको नेतृत्व गरिरहेछ, केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, तर आज एक वर्ष भयो केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको, के भयो देशमा?
एमाले कति काम गरिरहेछ? एमाले सत्तामा गएपछि कति काम भइरहेछ नि, निरन्तर भइरहेछ, भइरहेछ नि।
देशमा विकास भयो, भ्रष्टाचारलाई कारबाही भयो, सुशासन छ?
भ्रष्टाचारी
मलाई बताउनुहोस् न।
कारवाही हुँदैछ नि। सबै एकैचोटि भ्रष्टाचारीहरू एक वर्षमा सबै भ्रष्टाचारी निमिट्याउनु हुन्छन्, कसले गर्न सक्छ? यो धरतीमा एकैचोटि भ्रष्टाचार निमिट्याउनु हुन्छ, समाप्त हुन्छ? त्यसको लागि समय लाग्छ नि, प्रोसेस अगाडि बढिरहेछ नि।
आज तपाईँ एमालेको उपाध्यक्षको नाताले भन्नुहोस्, काण्डै काण्डमा तपाईँको पार्टी आज फस्यो, देश फस्यो,
काण्डहरू छन् त त्यसको समाधान गर्छौँ, समाधान गर्दै आइरहेछौँ।
खोइ समाधान भएको? गिरिबन्धु टी स्टेटको बारेमा तपाईँले बोल्नुहुन्छ?
त्यसको बारेमा के छ, खै कहाँ छ, खै मुद्दा, खै के छ, खै कहाँ के छ, खै त्यसको लागि
केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो प्रकरण अगाडि बढ्या होइन?
त्यसो हो भने अख्तियार कहाँ गयो, त्यसो भने अदालत कहाँ गयो, छानबिन गर्ने चिजहरू कहाँ गए, आजसम्म किन गरेनन्? त्यो पहिले सरकार थियो, काङ्ग्रेस माओवादीको सरकार थियो, त्यसले के गर्यो? केही पनि छैन, त्यसो भएर गर्न सकेन। गिरिबन्धु भनिएको छ, गिरिबन्धु भनिएको छ हिजोको सरकारले। अहिले त उहाँ प्रधानमन्त्री हुनुहुन्छ, ल प्रधानमन्त्री हुनुभन्दा पहिल्यै त सरकार थिए नि।
होइन। प्रचण्डले के भन्नुभयो मसँग जनता जान्न चाहन्छ कार्यक्रममा? मैले त गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरण छानबिनको लागि तयारी भएर बसेको थिएँ, सरकार ढाल्नुभयो काङ्ग्रेस एमाले मिलेर।
पहिले काङ्ग्रेस माओवादीको सरकार एमालेलाई बाहिर पठाएर काङ्ग्रेस माओवादीको 5 दलीय गठबन्धन सरकार बन्यो कि बनेन? बन्यो नि। त्यसले किन गरेन त, किन भेटाएन त? केही पनि थिएन प्रमाण, खालि नारा मात्रै लाग्ने, कुरा मात्रै गर्ने, बदनाम मात्रै गर्ने, विरोध मात्रै गर्ने, अनि प्रमाण छैन, तथ्य छैन, कारवाही केही गर्न नसक्ने, सरकार भएको बेला केही गर्न नसक्ने, अनि सरकारबाट आएपछि गर्न थालेको थिएँ भन।
होइन, आज प्रचण्डले भनिरहनु भएको छ काङ्ग्रेस एमाले गठबन्धन काण्डै काण्डमा फस्यो।
काण्डै काण्ड त देशमा कति काण्ड हुन्छन्, ती काण्ड आउँछन्, ती काण्डको समाधान हुन्छ, ती छानबिन हुन्छन्, अनि चाहिँ बदमासी गरेकाहरू पक्राउ पर्छन्, जेल जान्छन्, अदालतमा मुद्दा चल्छ, फैसला हुन्छ, कसैको मुद्दा चलिरहेछ, फैसला भएको छैन, प्रक्रिया चलिरहेछ नि। भ्रष्टाचारका काण्डहरूलाई समाप्त गर्ने, अन्त्य गर्नको लागि त प्रक्रिया चलिरहेछ।
काण्डै काण्ड कुरा गरिरहँदाखेरि किन यस्तो किसिमको भ्रष्टाचार भइरहेछ देशमा? काली लाग्दो छ अवस्था, जताततै भ्रष्टाचार।
भ्रष्टाचार त वास्तवमा देशमा भ्रष्टाचार छ।
युवराजी,
अहिलेको नेपाली जनताको मुख्य शत्रु भनेको भ्रष्टाचार हो। वास्तवमा
तर एमाले सरकारमा चाहिँ भ्रष्टाचार बढिरहेछ, भ्रष्टाचार नियन्त्रण गर्न सकेका छैन।
त्यो एमाले सरकारमा एकैचोटि सत्तामा सरकारमा जाने बित्तिकै तुरुन्तै भ्रष्टाचारको अन्त्य हुँदैन, किनकि यो भ्रष्टाचारको काण्ड भनेको चाहिँ तपाईँको परापूर्वकालदेखि उहिलेदेखि चल्दै आएको नेपालको परम्परा नै यो संस्कृति बनिसक्यो कि। त्यसो भएर
होइन, एमाले जब जब सरकारमा जान्छ काण्डै काण्ड हुन्छ, कहिले ओम्नी काण्ड, कहिले यति काण्ड, कहिले वाइबडी काण्ड, कहिले नक्कली भुटानी शरणार्थी काण्ड।
त्यसको लागि है त्यसको भ्रष्टाचार अन्त्य गर्नको लागि भ्रष्टाचारको अन्त्य गर्नको लागि चाहिँ नेकपा एमाले एकलौटी रूपमा 5 वर्ष सत्तामा बस्नुपर्छ, अनि भ्रष्टाचार निम्त्याउनु
होइन, तपाईँहरूले कम्युनिस्टहरूको सरकार बना होइन,
एक्लै बनाएर चाहिँ 9 महिना चलाएर हुन्छ, अनि 2-4 महिना, केही वर्ष, 3 वर्ष के बनेको।
माओवादी केन्द्र र एमालेको बिच एकीकरण भएको होइन, केपी शर्मा ओली बहुमतको प्रधानमन्त्री बने होइन, त्यो कुरा बिर्सिनुभयो तपाईँले।
त्यति बेला धेरै राम्रो काम आएको। साँच्चै भन्नुहुन्छ भने आर्थिक स्थितिमा धेरै ठुलो होइन, देश आर्थिक
लुटतन्त्र भयो देशमा, भ्रष्टाचार मौलायो।
स्थितिमा धेरै ठुलो सुधार आयो। र कोही मन्त्री त्यति बेलाका मन्त्रीहरूले भ्रष्टाचार कहाँ गरे भन्ने कुरा कहाँ छ, प्रमाण कहाँ छ? नारा र हल्ला धेरै ठाउँ छ, हल्ला धेरै ठाउँ छ, तर प्रमाण केही छैन ऋषिजी। समस्या त्यो हो कि बदनाम गर्नको लागि, विरोध गर्नको लागि, आलोचना गर्नको लागि चाहिँ यो भ्रष्टाचार, यो भ्रष्टाचार अनेक किसिमका काण्डका कुरा गरिन्छ, तर त्यसको
होइन, भ्रष्टाचार त तपाईँलाई थाहा छ, बालुवाटारदेखि तपाईँ वडासम्म जानुहोस्,
त्यो छानबिन गर्ने त्यसका सरकारी छानबिन गर्ने सरकारी निकायहरू,
भ्रष्टाचारको कुरा गर्दा नेतादेखि वडा अध्यक्षसम्म भ्रष्टाचारी, देशमा भ्रष्टाचार नभएको ठाउँ छैन।
छानबिन गर्ने सरकारी निकायहरू छन्, तिनले गर्नु पर्यो। कति निकाय छन् भन्नुहोस् त, तिनले नि कारवाही गर्नु पर्यो नि, तथ्य र प्रमाणसित कार्य गर्नु पर्यो, कारवाही गर्नु पर्यो। बिना प्रमाण चाहिँ आरोप लगाउने, प्रमाण भएका कुराहरूलाई चाहिँ के भन्दा कारवाही नगर्ने।
होइन, नेताहरूले भ्रष्टाचारलाई संरक्षण गर्छ नि त, तपाईँहरूले गरिरहनु भएको छ, तपाईँको पार्टीका नेताहरूलाई तपाईँले बचाइरहनु भएको छ।
अब कहाँ गरिरहेको छ, कसलाई बचाएको छ भन्नुहोस् त, कसलाई बचाएको छ, को साथी छ, प्रमाण के छ, तथ्य नाम भनेर मात्रै हुन्छ, प्रमाण के छ, तथ्य के छ, आधार के छ, मान्छे नाम भन्ने काल्पनिक रूपमा।
एमाले धेरै नेता बचाए नि, इतिहास साँच्ची छ। म 10 जनाको नाम भनिदिन सक्छु। होइन, अदालतमा पनि तपाईँहरूको पहुँच प्रभाव छ।
अनि अदालतले हामीले जे भन्यो त्यही गर्छ, त्यो के अदालत हो, के न्यायाधीश तिनीहरू,
संविधान नियुक्तिमा हेर्नुहोस् त, अदालतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको नियुक्तिलाई सदर गरिदियो,
न्यायाधीशहरूको विवेक हुँदैन। अनि हो त नि, त्यो त उचित ठानेर गरे होला। अब फेरि पनि मुद्दा चल्दैछ,
अध्यादेश ल्याएर त्यतिखेर केपी शर्मा ओलीले नियुक्ति गरे होइन।
नियुक्ति गरेको कुरा त अदालतले फैसला गर्यो, फेरि त्यसमा फेरि
अनि अदालतमा तपाईँको प्रभाव छैन, सेटिङ छैन, जनतालाई भन्नुहोस् न।
अनि न्यायाधीशहरूको आफ्नो विवेक हुन्न, अनि त्यसपछि हामीले जे भन्नु त्यही गर्छ न्यायाधीशले, विवेक हुन्न न्यायाधीश।
होइन, न्यायालयमा पनि त दलहरूको प्रभाव छ।
कहाँ छन् त्यहाँ हाम्रा कार्यकर्ता, कहाँ बसेका छन्?
तपाईँका मान्छे छैनन्, एमालेका कार्यकर्ता न्यायाधीश भएको छैनन्,
कार्यकर्ता छैन, एमाले कार्यकर्ता छैनन्। कस्तो कुरा गर्नुहुन्छ? भोट हाले होला कहिले? एमाले कार्यकर्ता छैनन्। भए पनि न्यायाधीश भएपछि साँचो अर्थमा तटस्थ भएर निर्णय
एमालेको सांसद भइसके मान्छे न्यायाधीश बन्नु भएको छ, बिर्सिनुभयो?
भाषण भनेदेखि त उनी न्यायाधीश भएपछि तटस्थ भएर काम गर्नुपर्छ, तथ्यको आधारमा काम गर्नुपर्छ, तथ्य र कारणको आधारमा गर्नुपर्छ।
पहिलो संविधान सभामा तपाईँको पार्टीबाट सांसद बनेको, सभासद बनेको सपना मल्ल अहिले प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ।
त उहाँ तटस्थ भएर काम गर्नु अहिलेसम्म राम्रै गर्नुभएको छ। उहाँले गल्ती कहाँ गर्नुभएको छ भन्नुहोस् त? गल्ती गर्नुभएको छ? संविधानको
हाम्रो देशमा न्यायालयमा पनि दलहरूको पकड छ क्या, तटस्थ स्वतन्त्र निष्पक्ष छ न्यायालय।
त्यस्तो हुनु हुँदैन। यदि छ, यदि अनि त्यस्तो छ भने न्यायालय तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, चाहे जेसुकै होस्, जोसुकै होस्, जुनसुकै व्यक्ति होस्। त्यो मेरो भनाइ।
अब मलाई तपाईँ के बताउनुहोस् भन्दाखेरि एमालेको 11 महाधिवेशनकै म कुरा गर्न चाहन्छु। अहिले सबैको चासो छ।
हजुर, हो छ।
विद्यादेवी भण्डारी तपाईँको सक्रिय राजनीतिमा फर्केपछि
अहिले हाम्रो मुख्य रूपमा विधान महाधिवेशनको चासो छ, त्यसमा हामी केन्द्रित छौँ। त्यसमा अब हामी सचिवालयको बैठक बस्छौँ, त्यहाँ विधानको बारेमा छलफल गर्छौँ, पोलिट ब्युरोको बैठक बस्छौँ, 5 गतेदेखि केन्द्रीय कमिटीको बैठक बस्छौँ, त्यहाँ छलफल गर्छौँ, त्यहाँ पास गरेर हामी विधान महाधिवेशनमा जान्छौँ। विधान महाधिवेशनका प्रतिनिधिहरूले फेरि के भन्छन् त्यसअनुसारको हाम्रो विधान भन्छ। त्यसपछि हाम्रो नेतृत्व छनौट गर्ने 10-11 महाधिवेशन हुन्छ।
होइन, तपाईँ र ईश्वर पोखरेल एकतिर हुनुहुन्छ आजको दिनमा पार्टीभित्र,
छैन छैन, त्यो छुट्टै ईश्वरमा एक्लै होइन, हामी सबै एक ठाउँ
होइन? तपाईँ र ईश्वरजीको कुरा मिलेको छ।
सबै धेरै
भोलि पदाधिकारीहरूमा एउटा भोटिङ भयो भने किता काट होला नि, तपाईँ विद्यादेवी भण्डारीको पक्षमै केपी शर्मा ओलीको पक्षमा?
होइन। यो पार्टीमा सबै ठ्याक्कै तपाईँलाई भन्छु,
ठ्याक्क भन्नुहोस् न, उमेर हद राख्ने कि नराख्ने, तपाईँ कता हुनुहुन्छ त्यतिखेर?
यो पार्टीमा धेरै नेताहरू कार्यकर्ताहरू हामी एक विचार मिलेर एक ठाउँमा छौँ, यसरी बुझ्नुहोस् तपाईँ। धेरै नेता कार्यकर्ताहरू
तर तपाईँले भन्नुभएको छ एकजना व्यक्तिले दुई पटक मात्रै अध्यक्ष बन्न सक्छ,
यो हामीले 9 महाधिवेशनमा हाम्रो विधान महाधिवेशनमा पास गरेका विषय हो। यो पासै गरे निकै लामो छलफलपछि तपाईँलाई बताउन चाहन्छु, अत्यन्त लामो छलफलपछि 9 महाधिवेशनमा हामीले सर्वसम्मतिले पास गरेका हौँ।
त्यसमा तपाईँ अडिग हुनुहुन्छ।
बरु त्यसमा विमति राखेको वामदेवजीले मात्रै हो, अरू सबै नेताहरू हामी सबै त्यसमा सहमत हौँ, म पनि त्यसमा सहमत हुँ। त्यसमा चाहिँ हाम्रो महासचिव बिल्कुल सहमत, एकदम दृढतापूर्वक।
केपी शर्मा ओली पनि सहमत त्यतिखेर
उहाँ चाहिँ के भन्दाखेरि 70 वर्ष उमेर र 2 कार्यकाल रहनुपर्छ भन्ने बारेमा म लगायत केपी ओलीजी, अनि माधव नेपाल, ईश्वर पोखरेल, हामी सबै नेताहरू त्यसमा सहमत। जम्मा जम्मी एकजना नेता त्यसको विमतिमा हुनुहुन्थ्यो, उहाँको चाहिँ त्यसमा चाहिँ सहमति थिएन वामदेवजी, अरू सबैले त्यसरी पास गरेको हो। 9 महाधिवेशनमा निकै लामो छलफलपछि किन राख्ने किन नराख्ने, त्यसको फाइदा त्यसको बेफाइदा के हो, 2 कार्यकाल किन राख्ने किन नराख्ने, यी जम्मै कुराको विश्लेषण गरेर 9 महाधिवेशनमा राखौँ। हामी चाहिँ पहिलो विधान महाधिवेशनमा 78 सालको चाहिँ असोजमा 15 र 17 गतेसम्म भएको विधान महाधिवेशनमा त्यहाँ पनि हामीले छलफल गरेर त्यो पास गऱ्यौँ। तर 10औँ महाधिवेशनमा आएर एउटा दफा हट्या छ। अब हामी आउने विधान महाधिवेशनमा यी जम्मै कुराको बारेमा छलफल गर्छौँ र अन्तिम निर्णय गर्छौँ। अहिलेको परिस्थितिमा
होइन? अन्तिम निर्णय हुँदाखेरि तपाईँले जुन कुरा गरिरहनु भएको छ 70 वर्ष उमेर हद कार्यकाल रहन्छ,
70 वर्षको उमेर हद र 2 कार्यकाल, एउटा पदाधिकारीमा दुई कार्यकालको व्यवस्था हामीले पहिलेदेखि गरेको हो, छलफल गरेर भएछ।
उमेर हद रहन्छ, दुई कार्यकाल रहन्छ, त्यसमा तलमाथि हुँदैन।
त्यसमा के हुन्छ, विधान महाधिवेशनले के गर्छ, त्यसमा हामीले आफ्नो कुरो प्रष्ट रूपमा कमिटीमा भन्छौँ, कमिटी राख्छौँ, छलफल हुन्छ, छलफल यसबारेमा गहन छलफल हुन्छ, यसबारेमा एउटा धारणा बनाएर सबै कार्यकर्ता त्यही अनुसार विधान महाधिवेशनमा आउनुपर्छ र एकदम स्वच्छ ढङ्गले यसबारेमा अलिक ठन्डा दिमागले यसबारेमा छलफल बहस गर्नुपर्छ।
70 वर्ष उमेर हद र दुई कार्यकाल।
यसको दूरगामी प्रभाव के पर्ला, राख्दा कस्तो प्रभाव पर्ला, नराख्दा कस्तो प्रभाव पर्ला, यसबारेमा हामी विधान महाधिवेशनबाट टुङ्गो लाउँछौँ र चाहिँ विधान महाधिवेशनले जे पास गर्छ हामी सबैले मान्नुपर्छ। संस्थागत
तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले आज शक्ति सङ्घर्षमा फस्यो होइन?
छैन, छैन ऋषि, शक्ति सङ्घर्षमा फसेकै छैन, यो बाहिरी हल्ला मात्रै हो। हामी त्यहाँसम्म त हामीलाई चाहिँ कुनै त्यस्तो केही चाहिँ लाग्दैन। अब विद्या भण्डारीजी पूर्व राष्ट्रपति, म सक्रिय राजनीतिमा बस्छु, अब यत्रो लामो जीवन म निष्क्रिय बस्न सक्दिनँ, ठुलो ठुलो हेरेर बस्न सक्दिनँ, तटस्थ भएर बस्न सक्दिनँ। म नेकपा एमालेमा बच्चैदेखि लागेको पार्टी, म फेरि सक्रिय, मेरो उमेर छ भनेर उहाँ आफै आउनुभयो।
उहाँले हामीले उहाँलाई आउनुहोस् भनेर कहिले भनेको पनि होइन। उहाँ चाहिँ के भन्दाखेरि आफ्नो मनले स्वेच्छाले त्यो परिस्थिति देखेर उहाँ म पार्टीमा काम गर्छु भने आउनु त के बिग्रियो, किन हल्ला गरे भने मान्छे हल्ला गरे।
त्यसो भए एमाले भित्र विद्यादेवी भण्डारीलाई सर्वस्वीकार्य व्यक्ति मानेर अब उहाँको नेतृत्वमा पार्टी अगाडि बढ्छ।
त्यही त नेतृत्व कसलाई गर्ने भन्ने दशौँ महाधिवेशनमा हामी निर्णय गर्छौँ। मलाई सोध्नु होला बरु त्यति बेला चाहिँ नेतृत्व छनौटको विषयमा तपाईँले महाधिवेशनमा तपाईँ जानुहुन्छ, अब कसलाई भोट हाल्ने भन्नु हो भनेदेखि सकेसम्म सर्वसम्मत गर्छौँ। फेरि यहाँ पनि भन्छु सकेसम्म महाधिवेशनमा सर्वसम्मत अध्यक्ष बनाउँछौँ, भएन भने भोट हाल्छौँ। तपाईँलाई भन्नुलाई मैले कसलाई भोट हाल्ने भने त्यति बेला भन्नुला, अहिले किन भन्ने, बेलै आएको छैन, परिस्थिति नै तयार भएको छैन, अहिले अनावश्यक बहस गरेर
तर एमालेमा एक थरी मान्छेहरूले भन्न थालिसके अब विद्यादेवी भण्डारीको नेतृत्व पार्टी अगाडि बढ्छ।
भन्नेले बढ्छ भन्नेलाई भन्न दिनु न। अब चाहिँ विद्या भण्डारी आउनुहुन्छ, सक्रिय हुनुहुन्छ, कोही चाहिँ नेता म सक्रिय भएर काम गर्छु भन्नुहुन्छ भने त स्वागत छ नि, किन टाउको दुखाउनु पर्यो? विद्या भण्डारी आएकोमा टाउको किन दुखाएको, के किन छप्पन गरेको भन्छु म त, गजब लाग्छ।
तर पार्टीभित्र त अहिले कित्ता काटे भयो विद्यादेवी भण्डारी र केपी शर्मा ओलीलाई लिएर दुई समूह देखियो, खुलम खुला मैदानमा आइसके अहिले त।
एकजना छैन, हुँदैन, कित्ता काट हुँदैन, कहाँ कित्ता काट? हामी सहमत गर्छौँ, छलफल छैन, छैन, हुँदैन, गर्नु हुँदैन।
तपाईँले भनेर भएन नि, पार्टीभित्र गुट चाहनेहरू धेरै छन् नि।
होइन चाहिँ तपाईँ होइन, तपाईँ महाधिवेशनमा आउनुहोस्, त्यसपछि भोट हाल्नुहोस्, जसलाई मन लाग्छ भोट हाल्नुहोस्, अनि त्यो जसले बहुमत ल्याउँछ उही अध्यक्ष बन्छ। किन तपाईँको बवन्डर मचाउने? हामी त के अहिले भर्खर मात्र महाधिवेशन गर्न थाल्यो होला? हामी कहिलेदेखि महाधिवेशन गरेका गरेछौँ त, फेस गरेका गरेछौँ, समाधान गरिरहेछौँ।
यो सरकारको आयु कति हो ठ्याक्कै भन्न सक्नुहुन्छ?
यत्रो काम। सरकारको आयु चाहिँ के भन्दाखेरि 2 वर्ष हाम्रो अध्यक्षले चलाउने, त्यसपछि शेरबहादुरजीले चलाउने। हाम्रो अध्यक्षले भने भने हुनुहुन्छ, टाइम आएपछि मैले तुरुन्तै
होइन, केपी शर्माले भन्नुभएको छ म छोड्छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु भनेर,
2 वर्ष उहाँले काम गर्नुहुन्छ, अझै बाँकी अझै बन्दैन।
तर अर्को गठबन्धन बन्दैछ अरे। अब
हल्ला आउने, हल्ला कति कहिलेदेखि भयो हल्ला?
शेरबहादुर देउवा र प्रचण्डको बिच वार्ता भइराखेको छ,
ये वार्ता चले चले हुन्छ, वार्ता भेटघाट भइरहन्छ ऋषिजी, त्यसमा कुनै चिन्ता लिनु पर्दैन, वार्ता त भइरहन्छ नि,
यो गठबन्धन भत्काउनु पर्छ, यसको औचित्य छैन।
भन्नेले भन्दै रहन्छन्, त्यो गठबन्धन चलिरहन्छ।
यसले डेलिभर दिन सकेन, विकास गर्न सकेन, भ्रष्टाचारलाई कारवाही गर्न सकेन। यो गठबन्धन भनेको लुटतन्त्र परिणत भयो क्या, भ्रष्टाचारीहरूको गठबन्धन।
काङ्ग्रेस एमाले दुईटा पार्टी मिल्दासम्म यो चाहिँ गठबन्धन टुट्दैन। कसैले चाहेर त्यहाँ चाहिँ तलबाट भाषण गरेर यो टुट्दैन, यो टुट्ने भए उसले टुटिसक्थ्यो। यो सरकार अध्यक्षको, हाम्रो अध्यक्षको नेतृत्वमा बनेको सरकार बनेको 1 महिनापछिबाट आज टुट्छ, भोलि टुट्छ, अब गयो अब गयो भन्न थाले कति भयो? 1 वर्ष त बितिसक्यो। त्यसो भएको हुनाले हल्ला गर्नेले गर्दै रहन्छन्, यो गठबन्धन टुट्दैन।
एकीकृत समाजवादीका नेत्रीहरू नेताहरू तपाईँको पार्टीमा फर्कन सक्छन्?
अहिले टुट्ने हजुर
एकीकृत समाजवादीका मान्छेहरू तपाईँको पार्टीमा आउँछन्? अब एमालेमा प्रवेश गर्छ गर्दैन?
अब आउँछन् कि आउँदैनन् उनीहरूले?
मेरो प्रश्न त्यहाँनिर।
मेरो भनाइ के छ भन्नुहुन्छ भन्दाखेरि आउने नआउने उहाँहरूको स्वेच्छाको कुरा हो, तर चाहिँ के भन्दाखेरि उहाँहरू पुरानो घरमा फर्किनुहोस्, म आह्वान गर्छु।
रामकुमारी झाँक्री एमाले आउन सक्नुहुन्छ, प्रवेश गर्न सक्नुहुन्छ?
उहाँ सबै आउनुहोस् न, सबै त्यो त के त उहाँलाई सोध्ने, मलाई सोधेर हुन्छ?
होइन, सम्भावना के छ?
उहाँलाई बोलाएर सोध्नु, यसै गरेर तपाईँ एमाले जाने हो कि होइन? मैले त के भन्छु भने प्रत्येक चाहिँ सबै त्यो सिँगै समाजवादी पार्टी खुर्क एमालेमा आउने, एमाले पार्टी अगाडि बढाउने, गल्ती गरिएछ पार्टी फुटाउनु गल्ती गरिएछ भन्ने, अनि त्यसपछि आएर काम गर्ने।
तर तपाईँले प्रतिशोध साध्नु भएको छ माधव नेपाललाई तपाईँहरूले छ नि मुद्दा लगाउन अख्तियारलाई प्रयोग गर्नुभयो,
कसले कहाँ छ प्रमाण, कहाँ छ प्रमाण,
एमालेको निशाना बन्नुभयो माधव नेपाल।
कहाँ छ तथ्य, के छ प्रमाण, कहाँ आयो प्रमाण, के छ बताउनुहोस्, मलाई बताउनुहोस्।
आइसक्यो प्रमाण। प्रधानमन्त्रीको निर्देशमा अख्तियार प्रमुखले माधव नेपालको विरुद्ध मुद्दा दायर गर्नु,
अनि प्रधानमन्त्रीको निर्देशनमा अख्तियारले काम गर्छ, गर्नुहुन्छ? म त पत्याउने त्यस्तो कुरा मलाई विश्वास पनि छैन, त्यस्तो कुरा होला जस्तो पनि लाग्दैन। अनि प्रमाण छैन, तथ्य छैन, हल्ला गरिरहेको छ त्यत्तिकै। अनि नेताहरू चाहिँ कराइरहेछन्, भाषण गरेको अरू केही काम पाउँदैनन्। अनि त्यसपछि अरू राम्रो कुरा गर्ने तपाईँको केही चाहिँ भाषण हुँदैन, राम्रो कुरा गर्न आउँदैन। अनि यस्तै कपोकल्पित कुरा गरिरहेछ, हिँडिरहेछ, अनि मुद्दा चल्दैछ त माधव नेपालजीको अदालतले निर्णय गर्ला। एकछिनलाई मानौँ अख्तियार उहाँप्रति पूर्वाग्रही भयो नै भने पनि अदालतमा मुद्दा गएको छ, अदालतले निर्णय गर्ला, फैसला गर्ला, पर्खेर बस्नुहोस्। अनि त्यसपछि फेरि
तर अदालतमा पनि त प्रभाव छ नि त निर्णयमा।
अदालत, मैले भनिसकेँ नि, न्यायाधीशको विवेक हुन्छ, आफ्नो आफ्नो विवेकको आधारमा काम गर्छन् न्यायाधीशहरू। अनि अर्काले चाहिँ जे भन्छ त्यही गर्छन्, गर्नुहुन्छ। त्यस्तो मान्छे सर्वोच्च अदालतको न्यायाधीश भएर बस्नु मिल्छ? मलाई विश्वास छैन कि सर्वोच्च अदालतका न्यायाधीशहरू अब प्रधानमन्त्रीको आदेश, फलानु पार्टीको आदेशमा चल्छन् भन्ने कुरा मलाई विश्वास छैन।
युवराज, एउटा कुरा मलाई प्रश्न रूपमा बताउँ, तपाईँ स्थानीय विकास मन्त्री भइसकेका व्यक्ति, क्लिन प्लेट राख्ने नराख्ने बहस व्यापकमा चल्यो, तर तपाईँले रातारात जालजेल गर्नुभयो, षड्यन्त्र गर्यो।
हजुर हजुर हजुर, के गर्यो?
एमाले क्लिन प्लेट हटाइदियो,
एमाले हटाएको थियो, के छ प्रमाण?
एमालेको निर्देशन होइन, प्रमाण बाहिर आइसक्यो।
गलत
रामहरि खतिवडाले भनिसक्नुभयो प्रधानमन्त्रीको निर्देशनमा हट्यो भनेर भन्नुभएको छ।
कहाँ भन्नुभयो? है, मलाई त थाहा भएको छैन, मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन?
मलाई को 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 प्रयोग भए?
सचिवहरू प्रयोग भयो अरे,
यो छानबिन कमिटी बन्नु पर्यो, बन्दैछ। तपाईँलाई म के भन्छु भने यो कुलिङ पिरियड हटाउने जुन काम भयो यो गम्भीर गल्ती हो, अपराध हो, यो खेलबाड हो, यो खेलबाड हो, यो खेलबाड होइन, गलत, त्यो गलत हो कि गलत आरोप हो, फजुल।
त्यो त तपाईँहरूले हटाओ हो नि त। तपाईँको पार्टी आज सत्ताको नेतृत्व गरिरहेछ। एमालेका नेताहरूको भनाइ के छ भन्दाखेरि रामहरि खतिवडालाई तपाईँहरूले आज जसरी कटाक्ष गर्नुभएको छ, उहाँको निर्देशना भइरह्यो भनेर भनिरहनु भएको छ, तर होइन, एमालेको कारणले भएको रहेछ।
हजुर, अनि
कुलिङ पिरियड हटेको एमालेको कारण रहेछ।
होइन, उहाँ सभापति हो, उहाँलाई थाहा छ, उहाँलाई चाहिँ त्यो किन हट्यो भन्ने कुरो उहाँलाई थाहा छ, उहाँलाई सोध्नु पर्यो। उहाँलाई बोलाएर तपाईँ म भएको ठाउँमा सभापतिजीलाई बोलाएर सोध्नु पर्यो त्यो कुलिङ पिरियड किन हट्यो, कसले हटायो,
त्यो त प्रधानमन्त्रीको निर्देशमा हट्यो भनेर बाहिर आइसक्यो खबर।
कसले भन्यो?
प्रधानमन्त्री चाहनुहुन्न कुलिङ पिरियड, तपाईँलाई थाहा छैन?
भनेको छैन, भनेको छैन। यो पहिला रूपमा एउटा छानबिन कमिटी बन्दैछ, छानबिन कमिटी बनाउनु पर्यो छिटै। त्यो छानबिन कमिटीले छानबिन गर्यो, यो कसले गर्यो, यो जसले गरेको भए पनि तपाईँलाई एउटा कुरा म भन्छु, जहाँबाट यो कुरा आयो जसले गरेको भए पनि यस्तो कुरा गर्नेलाई कारवाही गर्नुपर्छ, चाहे कर्मचारी होस्, चाहे चाहिँ कोही सांसद होस्, चाहे त्यो कोही मन्त्री होस्, जसले यो कुलिङ पिरियड हटाउने यसरी चाहिँ षड्यन्त्र गरेर चाहिँ काम गरेको छ उसलाई हटाउनुपर्छ। तर छानबिन गर्नु पर्यो, तथ्य चाहियो, प्रमाण चाहियो, बिना आधार अनि कसैले आरोप लगाउने ढङ्गले गर्नु हुँदैन। यदि रामहरिजीको गल्ती छ भने पनि उहाँले भनिसक्नुभयो, यदि आयोग बन्यो, मैले सुने हो कति हो, अनि चाहिँ आयोग बन्यो, छानबिन कमिटी बन्यो भने मैले राजीनामा दिन्छु पनि उहाँले भनेको सुन्छु मैले। तर वास्तविकता के हो, जे होस् यसबारे छानबिन हुनु पर्यो।
होइन, तपाईँहरू रामहरि खतिवडालाई राजीनामा दिनुपर्छ भन्ने पक्षमा हो एमाले।
अब
आजको दिनमा ठ्याक्कै कुलिङ पिरियडमा हको कमी कमजोरी छ, हको गल्तीले भयो होइन।
यो के हो, कति कमजोरी भयो त्यो छानबिन कमिटी बन्नु पर्यो। म अहिले यहाँ त्यति मात्रै भन्न सक्छु। त्यसबारेमा छानबिन कमिटी छिटोभन्दा छिटो बन्नु पर्यो, तथ्यको आधारमा, प्रमाणको आधारमा कसलाई गर्नुपर्ने हो कारवाही, कसलाई, कोही त होला नि यसबारेमा आदेश दिने होला, निर्णय गर्ने होला कोही, पत्ता लाग्नु परेन, लाग्छ, पत्ता लाग्छ, छानबिन गर्नुपर्छ र कारवाही गर्नु।
छानबिन गर्दाखेरि तपाईँकै पार्टीका नेताहरू धेरै पर्छन्
जसले गल्ती गरेको छ नि पर्छ के, मेरो तेरो भन्ने कुरा कोहीले गरेको छ भने पर्छ, त्यसमा चिन्ता नलिनुहोस्।
होइन? गल्ती त एमालेका नेताहरूले नि गरेको छ नि।
हाम्रो पार्टीका नेताहरूले गल्ती गरेका छैनन् भन्ने म ठान्छु, तर कसैले गरेको छ यदि भने फेरि यो त मुख्य रूपमा सभापति भएकोलाई थाहा हुनु पर्यो नि, हाम्रो पार्टीका सांसदलाई थाहा पाउनु भन्ने कुरा त भएन नि। उहाँहरूले त आफ्नो विचार आफ्नो समितिमा दिइसक्नुभयो, तर यो सभापतिलाई थाहा हुनु पर्यो कि यो कहाँ कसरी भयो भन्ने कुरा मुख्य रूपमा त्यहाँ छ कुरा। उहाँले नपढिकन किन चाहिँ अगाडि बढाउनु भयो, पढ्नुभयो किन हस्ताक्षर गर्नुभयो, हेर्नु पर्दैन, बुझ्नु पर्दैन, त्यस्तो जिम्मेवारीमा बसेका मान्छेले। त्यसो भएर यसबारेमा चाहिँ धेरै कुरा गर्नुभन्दा छानबिन कमिटी बन्दैछ भन्ने सुनिन्छ,
तपाईँले विश्वास सभामुखले छानबिन समिति बनाउनुहुन्छ
बनाउनु पर्यो, बनाउनुहुन्छ, योजना मतलब भर्खर चाहिँ छलफल चल्दैछ, बनाउनुहुन्छ, बन्नुपर्छ। छानबिन गरेर तथ्य र प्रमाणको आधारमा गल्ती गर्नेलाई, यस्तो गल्ती, यो त गम्भीर गल्ती हो नि, यस्तो
होइन? काठमाडौँ महानगरपालिकामा पनि समस्या छ। तपाईँ स्थानीय विकास मन्त्री हुँदाखेरि पनि समस्या आयो। अहिले मेयर र उपमेयरको बिचमा द्वन्द्व छ, मतभेद छ।
यो त लाज मर्नुभयो, यो लाज मर्नुभयो कि
तपाईँको निर्देशनमा सबै कुरा भइराखेको छ नि त युवराजजी।
कहाँ भएको छ? भएको छैन, भएको छैन।
तपाईँहरू बालेन शाहलाई सफल हुन दिनुहुन्न, उहाँलाई तपाईँहरू पेल्नुहुन्छ, काम गर्न दिनुहुन्न।
हामीले कहाँ उहाँले अहिलेसम्म
एमालेका नेता कार्यकर्ताले कति दुःख दिएको छ।
तपाईँ
तपाईँको पार्टीको अध्यक्षहरू छन्, वडा अध्यक्षहरू, उनीहरूले काम गर्न दिएका छैनन्।
अहिलेसम्म मेयरले चाहिँ
उपाध्यक्ष सुनिता डङ्गोलले काम गर्न दिनुभएको छैन बालेन शाहलाई, उपमेयरले काम गर्न दिनुभएको छ?
मिलेर गर्नुपर्छ। म यति मात्रै भन्छु,
मलाई बताउनुहोस् त आज।
यो मिलेर गर्नुपर्छ, मिलेर गर्नुपर्छ। यो त फेरि होइन, उहाँहरू आपसमा झगडा गर्दा जनतालाई नोक्सान हुन्छ कि नगरपालिका महानगरलाई नोक्सान हुन्छ, काठमाडौँवासीलाई नोक्सान हुन्छ, यो बुझ्नुपर्छ नि।
मेरो उपमेयरकै बिचमा द्वन्द्व छ, मतभेदहरू छ।
त्यो जिम्मेवारीमा बसेका मान्छेहरू झगडा गरेर बस्ने होइन, राम्रो छलफल बहस गरेर एउटा उचित निष्कर्षमा बन्नुपर्छ। अहिलेसम्म काठमाडौँले बजेट ल्याएको छैन, यो लज्जा छ त्यसको जिम्मेवारको मुख्य जिम्मेवार, त्यसको मुख्य जिम्मेवार प्रमुख नगर प्रमुख हुनु परेन, मेयर हुनु परेन, कसरी सरकार हुन्छ?
सरकार तपाईँहरू हो
स्वतन्त्र निकाय हो नि त्यो। नगरपालिकामा बजेट नआउने अनि सरकार जिम्मेवार हुन्छ?
होइन? सरकारले त असहयोग गरेको गरेको छ, बालेन शाहलाई कामै गर्न दिएको छैन।
नगर
तपाईँहरू भित्तामा पुर्याइरहनु भएको छ, गाली गरिरहनु भएको छ।
प्रमुख उहाँको त्यो योग्यता क्षमता भएन, मिलाउनु पर्यो नि, वडा अध्यक्षलाई मिलाउनु पर्यो, सम्झाउनु पर्यो, बुझाउनु पर्यो, कुरा गर्नु पर्यो। अनि त्यो क्षमता नेतृत्व गर्नेहरूको क्षमता के हुनु पर्यो भने, नेतृत्व कहीँ पनि कसैको लागि पनि नेतृत्वमा बस्नेहरूले अरूलाई मातहतका मान्छेलाई कन्भिन्स गर्न सक्नु पर्यो, सम्झाउन सक्नु पर्यो, चित्त बुझाउन सक्नु पर्यो, त्यो क्षमता प्रदर्शन गर्न सक्नु पर्यो। अरू अरूमाथि दोष दिएर वडा अध्यक्षमाथि दोष दिएर, उपमेयरलाई दोष दिएर मुख्य नेतृत्व पन्छिन मिल्छ? मिल्दैन। कहीँको पनि मुख्य नेतृत्व भन्दैछु मैले, कहीँको पनि मुख्य नेतृत्वले त्यो मुख्य नेता भइसकेपछि, मुख्य जिम्मेवार भइसकेपछि मातहतका मान्छेहरूलाई उनीहरूलाई कजाउन सक्ने, सम्झाउन सक्ने, बुझाउन सक्ने, परिचालित गर्न सक्ने त्यो क्षमता, त्यो हैसियत हुनुपर्छ। बल्ल त्यो सक्षम चाहिँ नेता बन्न सक्छ, योग्य नेता बन्न सक्छ। चलाउन कसैले नसक्ने, कोही पूर्व फर्किया छ, कोही पश्चिम फर्किया छ, अनि आफू उत्तर फर्किया छ, मिलाउन नजान्ने, अनि त्यसपछि दोष अर्कालाई दिने, पन्छिन मिल्दैन। नेतृत्व गर्नेहरू सबैको लागि हो यो कुरो।
तर नेतृत्वकर्ताहरूले जहिले पनि जनता र देशको लागि काम गरेनन् क्या,
गर्ने धेरै छन्, कसै कसैले गरेन होला, कोही बिचौलियाको प्रभावमा पनि होला।
बिचौलियाहरूको प्रभावमा परे।
अब त्यो कसै बिचौलियाको प्रभावमा पर्ने पनि होला नि ऋषिजी, छैनन् भन्दिनँ, तर को को हुन् त्यो त अब छानबिन गरेपछि मात्रै मात्र थाहा लाग्छ, आरोप लगाउने कुरा भएन।
गगन थापाले भनेको होइन, बालुवाटारमा बिचौलियाहरूको प्रभाव छ।
नेपालमा बिचौलियाको प्रभावमा पर्ने मान्छेहरू पनि छन्, तर नपर्ने मान्छेहरू पनि छन् भन्ने बुझ्नुहोस् कि न त यो देश कसरी अट्छ।
तर तपाईँको पार्टीका अधिकांश नेता सम्पन्न भए, काठमाडौँमा घर छ, महल छ, चढ्ने गाडी छ, पजेरो छ।
अनि मान्छे आजकलको जमानामा
पहिला जुत्ता लगाएर काठमाडौँ आएका नेताहरू आज आलिसान महलमा बस्छन्।
मान्छेको ओडारमा बस्ने त ऋषिजी, जङ्गलमा गएर बस्ने, केही न केही बस्ने छाप्रो त घर त
उनीहरूको खानपान जीवनशैली हेर्नु त आकाशीको छ।
आकाशीको छ। कस्तो खै हाम्रो खानपान कहाँ आकाशिया छ, खै कहाँ आकाशिया छ खै? म उपाध्यक्ष नि पार्टीको, कहाँ आकाश के आकाश छ? घरमै त बस्नु पऱ्यो, ओडारमा बस्ने, जङ्गलमा बस्ने, यस्तो किसिमको कल्पना गर्ने नेताहरू चाहिँ के भन्दाखेरि अनि चप्पल लाएर हिँड्ने,
होइन, नेताहरू भ्रष्ट भए, उनीहरूको जीवनशैली हेर्नुहोस् न,
भ्रष्ट हुने होला। हेर्नु सुन्नुहोस्, भ्रष्टाचार गर्नेहरू पनि होलान्, मैले भन्दिनँ कि कमाउने केही आधार होइन, वैधानिक स्रोत होला नि, त्यो त खोज्नु पऱ्यो नि, छानबिन हुनु पऱ्यो नि, सम्पत्तिको छानबिन हुनु पऱ्यो।
उनीहरू सम्पन्न भए, कमाए, खाए, लुटे, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
सरकारी निकाय के हेरेर बस्छ?
मन्त्री र प्रधानमन्त्री गरेपछि सम्पत्ति सार्वजनिक भएको छैन
सम्पत्ति सुन्नु, सम्पत्तिको छानबिन गर्ने पनि निकाय छ, के हेरेर बसेको छ?
युवराजजी।
राज्यको निकाय छ, खै किन गर्दैन? छानबिन गर्नु पऱ्यो, या गर्ने नगर्ने, भ्रष्टाचार गरेको पनि साधु, भ्रष्टाचार नगर्ने पनि भ्रष्टाचारी हुने स्थिति आयो क्या यहाँ त। दुई पैसा भ्रष्टाचार नगर्ने मान्छे पनि यो पनि भ्रष्टाचारी हो भन्ने स्थिति आयो। यसको एउटा निराकरण खोज्नै पर्छ, यसको समाधान खोज्नै पर्छ। दोषी चाहिँ के भन्दाखेरि स्वच्छ छवि भनेर हिँड्ने, अनि निर्दोष मान्छेहरू, निष्कलङ्क मान्छेहरू यो पनि भ्रष्टाचारी गरे होला भने यस्तो
होइन, हाम्रो देशमा निर्दोष मान्छे पनि छन्, निष्कलङ्क मान्छे पनि छन्।
किन छैन? किन छैनन्? देश त यसो चल्छ, न त भासिन्थ्यो नि यो देश, यो देश टिक्न सक्थ्यो?
एमालेमा छन् इमान्दार मान्छे, निष्कलङ्क मान्छे एमालेमा।
कति छन्? सबै छन्, कति छन्? सबभन्दा धेरै इमान्दार मान्छे एमालेमा छन्। ल तपाईँले भन्छ, कोही के होलान्, कोही के बदमास पनि होलान्, को को छन् त्यो त यसै भन्न मिल्दैन। तर चाहिँ के भन्दाखेरि इमान्दार मान्छेहरूको यो पार्टी हो नेकपा एमाले, बुझ्नुहोस् तपाईँ, यति बुझ्नुहोस् तपाईँ। न त यत्तिकै जनता, यत्रो जनताले चाहिँ भोट दिएर पठाउँछ, यत्तिकै जनता बेवकुफ छ,
होइन, तपाईँहरू सत्तामा गएपछि जनताको कुरा बिर्सिनुहुन्छ नि त। जनतालाई तपाईँहरू सहयोग गर्नुहुन्न, समर्थन गर्नुहुन्न, साथमा लिएर जान सक्नुहुन्न।
बिर्सिन्न किन? बिर्सिया छैन, बिर्सेकै छैन। जनताकै बारेमा,
जनताहरू पीडामा छन्, खान पाएको छैनन्। खोइ तपाईँहरूको ध्यान गएको युवराजजी?
जनताकै बारेमा चिन्ता छ, जनताकै बारेमा कुदिरहेछ। अब कतिपय ढङ्ग नपुग्या होला, कतिपय परिस्थितिले साथ नदिएको होला, कतिपय गर्न पर्ने जति काम गर्न नसक्या होला, अर्को कुरा। तर चिन्ता चासो सम्पूर्ण रूपमा देश र जनताकै विषयमा छ नेकपा एमालेका नेता कार्यकर्ताको, यो पक्का।
तर एमालेका नेताहरू त अहिले हुने खाने भयो नि त, समस्या त्यहाँनिर छ नि त।
हुने खाने त
जनताको बारेमा उनीहरूलाई कुनै चिन्ता र चासो छैन।
हुने खाने त उनीहरूले, उनीहरूको चाहिँ परिवारले गरे होला, उनीहरूले केही होला, उनीहरूको स्रोत होला, एउटा वैधानिक स्रोत होला, त्यसबाट अलिअलि हुने खाने भयो होलान्, साँझ बिहान खाने व्यवस्था गरे होलान्, एउटा बस्ने चाहिँ छाप्रो, एउटा चाहिँ सानो सानो घर बनाए होलान्, त्यो बेग्लै कुरा हो। यदि चाहिँ बेठिक गरेको छ, कसैले बदमासी गरेको छ, अवैधानिक ढङ्गले पैसा कमाएको छ भने छानबिन हुनु पऱ्यो। ल ठिक छ, त्यसो भए सरकारी निकाय चाहिँ छानबिन गर्ने सरकारी निकायहरू छन् धेरै, के हेरेर बसेका छन् तिनीहरू? छानबिन गर्नु पर्दैन? कसले रोकेको छ? किन रोक्छ? त्यसो भएर म के भन्छु भने कुनै पनि पार्टीका हामी जस्ता जो मन्त्री भएका मान्छेहरू, एउटा चाहिँ उच्च तहमा बसेका मान्छे, हरेक मान्छेको सम्पत्ति छानबिन गर्नुपर्छ। सबैको छानबिन गरेपछि मात्रै गरौँ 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 एउटा चाहिँ
होइन, 46 साल यताका सबै मान्छेको सम्पत्ति छानबिन गर्नु, नेता सचिव सबै सुरक्षा निकायमा काम गर्ने सबैको सम्पत्ति छानबिन गर्न प्रधानमन्त्री तयार हुनुहुन्छ?
होइन, त्यो गरौँ, त्यसको लागि गरौँ, छानबिन गरौँ, ल सबैको छानबिन गरौँ, जो जो दोषी छन् कारवाही गरौँ। छानबिन गरेर भ्रष्टाचार गर्नेहरूको चाहिँ जति भ्रष्टाचार गरेपछि त्यो राष्ट्रियकरण गरौँ। जसले भ्रष्टाचार गरेर सम्पत्ति कमाएको छ त्यसलाई राष्ट्रियकरण गरौँ, त्यसबाट चाहिँ उद्योग धन्दा गरौँ, ल गरौँ नि त,
होइन, देशमा अहिले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो भने लाखौँ लाख छन् क्या, अब के गर्ने, कसरी गर्ने?
गर्नु पर्यो, गर्छौँ, गर्दैछ यो सरकारले पनि गर्दैछ, हुँदैछन् बिस्तारै बिस्तारै गर्दैछन् त, पत्ता लाग्दैछन् नि, एकपछि अर्को मुद्दा चल्दैछन्। अब को हुन् होइनन् त्यो अदालतले फैसला गर्ला, क्रमशः हुन्छ। तर अझै गम्भीर रूपमा भ्रष्टाचारलाई नियन्त्रण गर्ने बारेमा, भ्रष्टाचारीलाई कारवाही गर्ने बारेमा अझ गम्भीर हुन जरुरी छ यो देशमा। भ्रष्टाचार मैले भनिसकेँ, भ्रष्टाचार आजको नेपालको सबभन्दा नम्बर 1 शत्रु हो। सारा सबै समस्या यो कमिसन र भ्रष्टाचारले सारा बिगारेको छ, बिचौलियाको प्रभाव छ।
हाम्रो देशमा बिचौलियाको प्रभाव छ, कमिसनखोरको प्रभाव छ, ठेकेदारहरूको प्रभाव छ।
त्यसलाई यसको विरुद्धको लडाइँ हो। अब हाम्रो
तपाईँ लड्न सक्नुहुन्छ ठेकेदार विरुद्ध? त्यो हैसियत छ।
लडाइँ भनेको यो करप्सनको विरुद्ध हो, भ्रष्टाचारको विरुद्ध हो। अबको हाम्रो त्यसको फोकस त्यसैमा छ। यसलाई कमजोर, यसलाई भ्रष्टाचार नियन्त्रण गर्दै गर्दै गयौँ भनेदेखि धेरै कुरामा सुधार हुन्छ, धेरै कुरामा सुधार हुन्छ, यो पक्का कुरा हो।
अब एकीकृत समाजवादीमा छ नि पुरा विघटनको कुरा छ, पुरा पार्टी नै।
हजुर हजुर,
तपाईँको पार्टीमा आउँछन् अधिकांश नेताहरू, फर्काउँछन् एमालेमा।
त्यही त मैले अघि मैले के भनिसकेँ भने अहिले ठ्याक्कै म भन्छु, समाजवादीमा रहेका साथीहरू जति नेताहरू हुनुहुन्छ, यो पार्टी नेकपा एमाले निर्माण गर्नेमा उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ।
ठ्याक्कै भन्नुहोस् तपाईँको बटम लाइन। माधव कुमार नेपाल पनि आउनुहुन्छ, त्यो सम्भावना छ विद्यादेवी भण्डारीको नेतृत्वमा।
पार्टी फुटाएर उहाँहरूले इतिहासमा गम्भीर गल्ती गर्नुभएको छ, तर हुने कुरा भइसक्यो, नहुने कुरा गइसक्यो। अब आत्मसमीक्षा गरेर त्यो पार्टीमा छलफल गरेर नेकपा एमालेमा आउने, सबै एमाले भएर आउने, फेरि यहाँ अर्को पार्टी
त्यसो प्रचण्ड, माधव कुमार नेपाल, केपी शर्मा ओली एउटै पार्टीमा, नेपाल कम्युनिस्ट पार्टी बिउताउने।
होइन। अहिले प्रचण्ड कुरा गर्दिनँ, समाजवादीका चाहिँ अब माओवादीका पनि चाहिँ साथीहरू यदि एमालेमा आउन चाहनुहुन्छ भने स्वागत छ, आउनुहोस्, प्रवेश गर्नुहोस् एमालेमा। र समाजवादीका साथीहरू त पार्टी निर्माण गरेको तपाईँहरू फर्केर चाहिँ आउनुहोस्, सबै सल्लाह गरेर एउटै पार्टी फेरि चाहिँ यही नेकपा एमालेलाई नै अगाडि बढाएर लैजाउँ आह्वान गर्छु म। त्यो मैले भनेर मात्रै त हुँदैन होला।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि मन्त्रीहरू परिवर्तन गर्नुपर्छ, हटाउनुपर्छ, एमालेको छ नि चाहना त्यही हो,
अहिले त्यो यसबारेमा चाहिँ अब प्रधानमन्त्री त्यही अब काङ्ग्रेसको सभापति एमालेको हाम्रो प्रधानमन्त्री चाहिँ हाम्रो अध्यक्षजी बसेर कसैलाई आवश्यक छ भने परिवर्तन होला, आवश्यक छैन भने कायम रहन्छन्। त्यो त उहाँहरूले आवश्यक छ कि छैन त्यो उहाँहरूले ठान्ने कुरा हो, मैले भन्ने विषय त होइन नि हो। यो त प्रधानमन्त्रीले बुझ्ने कुरा, कसले राम्रोसँग गर्यो, कसले गरेका छैन, कसलाई निरन्तर जारी राख्नुपर्ने हो कि होइन, त्यो त प्रधानमन्त्रीले बुझ्नु पर्यो होइन। शेरबहादुरजीसित छलफल गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, परिवर्तन गर्नै पर्नेलाई गर्नु पनि पर्यो।
सत्ता परिवर्तन गर्नुपर्छ, गठबन्धन नयाँ बनाउनुपर्छ भन्ने पक्षमा तपाईँ उभिनुभयो युवराजजी।
तर नयाँ गठबन्धन होइन भने होइन, कस्तो कुरा ठ्याक्कै भने नि, यही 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 यसैलाई होइन यसैलाई कन्टिन्यू गर्ने, यसलाई राम्रो गराउने, अझ राम्रो काम गर्ने, यसको कामको गतिलाई अझ बढाउने।
ठ्याक्क भन्नुहोस् न, काङ्ग्रेस एमाले गठबन्धन भत्किसकेपछि माओवादी र काङ्ग्रेस बिचमा गठबन्धन बन्छ
जनतामा असन्तुष्टि छ पक्का कुरा हो, तर अझै यसलाई गति बढाउने, जनतालाई खुसी पार्ने गरी काम गर्ने, त्यो तरिकाले अब अलि नयाँ उचाइमा उठेर काम गर्ने यही गठबन्धनले, यसलाई भत्काउनेतिर जानु हुँदैन।
होइन? रामकुमारी घ्याङ्ग्रेलाई त एकीकृत समाजवादीले कारबाही गर्दैछ, तपाईँहरूले एमाले नफर्काउने नल्याउने।
त्यो के गर्ने, त्यो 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 एमालेको अब त्यो समाजवादीको आफ्नो आन्तरिक विषय हो, उसले के गर्ने कसलाई के गर्ने त्यो उसले गर्छ, मैले भन्ने विषय होइन। यसमा मैले कुनै विचार दिनु पर्दैन।
अब हाम्रो देशमा ठ्याक्कै मलाई जाँदा के बताउनु, भ्रष्टाचारीहरूले छ नि अहिलेसम्म अख्तियारले अथवा सरकारले कारबाही गर्छ भन्ने कुरा विश्वासै गर्दैन।
विश्वास भ्रष्टाचारीलाई नै विश्वास छैन होइन।
भ्रष्टाचारीहरूले विश्वास छैन कारबाही हुन्छ भन्ने कुरा।
त्यसो भए त अब भ्रष्टाचारीले पनि थाहा पाउने गरी, सबभन्दा प्रमुख कुरा नेपाली जनताले थाहा पाउने गरी भ्रष्टाचारीहरूलाई एक एक गरेर कारवाही गर्नुपर्छ। त्यसको लागि कुन कुन सरकारी मेसिनरी प्रयोग गर्नुपर्ने हो, के के काम गर्नुपर्ने हो, त्यसबारेमा नयाँ ढङ्गले बहस सुरु गर्नुपर्छ। यो त एकदम चाहिँ जो धेरै ठुलो समस्या भयो भ्रष्टाचार, यसलाई हटाउनै पर्छ, लड्नै पर्छ। त्यससित
तर केपी शर्मा ओलीको नेतृत्व सरकारले भ्रष्टाचार रोक्न सकेन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
सक्छ सक्छ सक्छ, कसले सक्छ? उहाँहरूले नगरेर कसले गर्ने? उहाँहरूले नगरेर कसले गर्ने? गर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ, गरिराख्नु भएको छ, गरिराख्नु प्रयत्न भइरहेछ, नभएको होइन। तर हुँदाहुँदै पनि कहिलेकाहीँ के हुन्छ भने समय अब एक वर्ष भयो होइन, अझ फेरि बाँकी अझ एक वर्ष छ, बाँकी एक वर्ष चाहिँ परिणाम दिने गरी, थाहा पाउने गरी, नेपाली जनताले थाहा पाउने गरी, बुझ्ने गरी अनि चाहिँ कामलाई गति दिनुपर्छ, अगाडि बढ्नुपर्छ। अहिले पनि महत्त्वपूर्ण काम, राम्रा कामहरू विगतको भन्दा धेरै राम्रा भएका छन्, तर यतिले अझै पुग्दैन भन्ने मात्रै हो के।
Thank you so much युवराजजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
नमस्कार।
धन्यवाद छ, नमस्कार।